पवित्र आत्मा पाउनु भएको छ, पवित्र आत्मा अन्य भाषा पाउनु भएको छ, अगमबाणी नै पाउनु भएको छ, दर्शन पनि पाउनु भएको छ, तर आज्ञा पालन छैन। खै त आज्ञा पालन? पवित्र आत्माबाट जन्मिने बित्तिकै त हामीले त पालन गर्नु पनि आज्ञा पालन गर्नु पऱ्यो नि त। खै त आज्ञा पालन? आज्ञा पालन नै छैन। तपाईँ र मैले साँचो पश्चाताप गऱ्यो भने चाहिँ पवित्र आत्मा अवश्य नै हाम्रो जीवनमा आउनुहुनेछ। मान्छेले भन्छ नि पवित्र आत्मा चाहिँ के अरे जुन दिन हामीले ग्रहण गर्यो, जुन दिन पानीको बप्तिस्मा, त्यो दिनमा हामीले पवित्र आत्मा पाइसकेको छ। कहिले पनि यस्ता कुरा हावा तालमा त्यस्तोको पछि नलाग भन्छ। यदि तपाईँ र मैले साँचो पश्चाताप गरेन भने पवित्र आत्मा आउनुहुन्न, आउनुहुन्न। पवित्र आत्मा बोलाउनुलाई त गाह्रो छ, उहाँलाई स्वागत गर्नु पर्यो। साँचो हृदयले पश्चाताप गरेर मेरो जीवनमा आउनुहोस् प्रभु भनेर साँचो पश्चाताप गरेर बोलाउनु पर्यो, स्वागत गर्नु पर्यो, उहाँलाई बढाइ गर्नु पर्यो, नम्रताले पवित्र आत्मा बोलाउनु पर्यो, अनि मात्रै आउनुहुन्छ, नत्र आउनुहुन्न। कति ठाउँमा पवित्र आत्माको हिलिङ भइरहेको छ, हिलिङ हुने बेलामा आज्ञा पालन छैन है। वचनको बेलामा बाहिरभित्र नगरिदिनु होला, अघि हाम्रो गुरुआमाले पनि भनिसक्नु भएको छ। अनि वचनको बेलामा बाहिरभित्र नगरिदिनु होला, अभिषेक बोक्ने बेलामा पनि बाहिरभित्र नगरिदिनु होला। अभिषेक बोक्ने बेलामा चाहिँ अभिषेक रोक्छ, बाहिरभित्र गऱ्यो भने अभिषेक रोक्छ है। किनभने पवित्र आत्मा चाहिँ जबरजस्ती आउनुहुन्न, उहाँलाई स्वागत गरेपछि मात्रै पवित्र आत्मा आउनुहुन्छ। तपाईँ र मेरो हृदय शुद्ध भएपछि मात्रै पवित्र आत्मा आउनुहुन्छ। हाम्रो हृदयमा चाहिँ, हाम्रो हृदयको ढोकामा चाहिँ प्रभुको रगत देख्नु पर्यो है, प्रभुको रगत देख्नु पर्यो, अनि मात्रै पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ। हालेलुया। म छोटकरीमा वचनहरू भनेर तपाईँहरूलाई म फेरि दोहोऱ्याएर भनेको मतलब चाहिँ के अरे यो चाहिँ दोहोऱ्याएर भनेको होइन, मैले चाहिँ तपाईँहरूले छुट्टै को कोलाई तपाईँले अन्य भाषा चाहनुहुन्छ, को कोले दान बढाउन चाहनुहुन्छ, को कोले छुटकारा चाहनुहुन्छ, तपाईँहरू बसिदिनु होला। म तपाईँहरूले नचाउँछु, बेसरी नाच्नुहोस् है, यसरी। दाउद राजाले यहाँनिर कतापट्टि छ मेरो त्यहाँनिर बाइबल थियो, नानी भने त बाइबल सानो बाइबल लिएर आउनु त। यो वचन पढेर म अन्त गर्नेछु है। पहिलो सामुएलको 21 अध्यायको 10 देखि 15 सम्म पढिदिनु होला एकजनाले जोडका तोड। हजुर, पहिलो सामुएल 21 को 10 देखि 15 सम्म।
त्यस दिन शाऊल राजा भागेर दाऊद आफ्नो बाटो लागे र गतका राजा आकिस कहाँ गए। तर आकिसका सेवकहरूले उनलाई भने, देशका राजा दाऊद यिनै हुन् जसको विषयमा नाच्दै तिमीहरूले यसो भनेर गाएका छन्, शाऊलले हजारौं हजार ध्वंस गरे र दाऊदले त लाखौं लाख ध्वंस गरे। यी कुरा दाऊदले मनमा राखी छोडे र तिनी गातका राजा आकिससित साह्रै डराए। त्यसै कारण तिनले उनीहरूका सामुन्ने पागलपनको अभिनय गरे। उनीहरू सबैका सामु मूल ढोकाका दुवै पाटामा कोर्दै र दारीमा र्याल चुहाउँदै तिनी साह्रै बौलाहा जस्तो भए। 14 पद। आकिसले आफ्नो सेवकहरूलाई भने, यो मानिस त बौलाहा पो रहेछ, त्यसलाई किन म कहाँ ल्याउँछौ? 15 पद। के म कहाँ बौलाहरूको अभाव छ र?
दाउद राजाले के गर्नुभयो त त्यहाँ? के गर्यो त? आकिस राजाको बौला जस्तो अभिनय गर्नुभयो नि हैन? बौला जस्तो अभिनय गर्नु पर्यो त्यहाँ परमेश्वरलाई प्रशंसा गराउनको लागि, परमेश्वरलाई खुसी बनाउनको लागि उहाँले उसले नाचेर गाएर हैन, बौला जस्तो अभिनय गरेर भए पनि राल चुहाउँदै दाढी उखाल्दै भित्तामा कोर्दै परमेश्वरको प्रशंसा गरेरै छाड्यो। हामी पनि नाचेर गाएर परमेश्वरको प्रशंसा गर्नुपर्छ। हालेलुया। अनि दोस्रो सामुएलको त्यसपछि 6 अध्यायको 20 देखि 23 सम्म पढिदिनुहोस् एकजनाले।
6 अध्यायको 20 देखि मै पढौँ।
हुन्छ, पढिदिनुहोस्, छिट्टो छिट्टो पढिदिनुहोस्।
दाउद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिक्कल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इस्राएलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूका दृष्टिमा बाङ्गो बनेर, नाङ्गो
नाङ्गो
बनेर आफैलाई
ढटुवा।
ढटौरे जस्तै बनाए। दाउदले मिकललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इस्राएलका राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउनेछु। म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु, तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्।
हालेलुया। परमेश्वरले यो वचनबाट आशिष दिनुभएको होस्। किनभने दाउद राजाले पनि आफ्नो दास दासीहरूको अगाडि नाङ्गै नाच्दै नाच्दा गर्दै नाङ्गोपना गरेर नाचेको थियो नि त। किनभने पवित्र आत्मा चाहिँ दाखमद्यको रूपमा आउनुहुन्छ। त्यो के भन्छ, के अरे पवित्र आत्मा चाहिँ धेरै रूपमा आउनुहुन्छ। ढुकुरको रूपमा दाख मध्येमा आउनुहुन्छ, दुध र मह बनेर आउनुहुन्छ, मन्ना बनेर आउनुहुन्छ, भूकम्पको रूपमा आउनुहुन्छ, बतासको रूपमा आउनुहुन्छ, हैन? अनि के अरे ज्योतिको रूपमा आउनुहुन्छ, खोलाको रूपमा आउनुहुन्छ, झरनाको रूपमा आउनुहुन्छ, हिउँको रूपमा आउनुहुन्छ। पवित्र आत्मा चाहिँ रगतको रूपमा पनि आउनुहुन्छ, तरवारको रूपमा आउनुहुन्छ है। यदि तपाईँले साँचो प्रस्ताव गर्नुभयो भने आज पवित्र आत्माले कुन रूपमा आउनुहुन्छ तपाईँहरूले अनुभव पाउनु पर्थ्यो। उहाँ तरवारको रूपमा आउनुहुन्छ। तरवार चाहिँ भित्र स्वाट्ट मुखमा पस्छ। अस्ति नै एकचोटि म बागलुङमा गुरुआमाको मुखमा चाहिँ सुनको तरवार टिलिक टिलिक टल्केको मुखभित्र त्यसरी प्रभुले खाँदै रहेछ कि। अनि त्यो गुरुआमा त आ गरेको गरेकै गरेको गरेकै, म त हाँस्नु नै उठ्यो। पछि उसले गराइदियो है, परमेश्वरले धन्यवाद, उहाँले गराइदिनु भएको थियो। मेरो मुखमा त कत्रो ठुलो तरवार खाँदै हुनुहुन्थ्यो प्रभुले भनेर भन्दै हुनुहुन्थ्यो। चट्याङको रूपमा आउनुहुन्छ, करेन्टको रूपमा आउँछ। करेन्टको रूपमा आउने बेलामा जसरी करेन्ट लाग्दाखेरि झिनी झिनी गर्छ नि, त्यस्तै गरेर पवित्र आत्मा आउनुहुन्छ। तपाईँले पत्याउनुहुन्छ? आज परमेश्वरले चाहिँ म जस्तो एउटा जाब केही नजानेको एउटा अम्पट, केही नजानेको अम्पटलाई आज कति धेरै प्रभुले अभिषेक दिनुभएको छ, कति धेरै अभिषेक। मन्ना पठाउनु प्रभु भने पनि, यता हेर्नु सुन्नुहोस् ल, मन्ना पठाउनुहोस् प्रभु भने पनि मन्ना पठाइदिनुहुन्छ। प्रभु आज दुध र मह पठाइदिनु भने पनि उहाँले दुध र मह पनि पठाइदिनुहुन्छ। प्रभु आज फलफुल खानु मन लागेको छ, उनीहरूलाई फलफुल मागिरहेको छ, स्वर्गीय फलफुल दिनु, उहाँले फलफुल पनि दिनुहुन्छ। आज ढुकुरको रूपमा आउनुहोस् भने पनि ढुकुरको रूपमा नै आउनुहुन्छ। आज खोला चाहिँ आउनुहोस् भने पनि खोला चाहिँ पनि आउनुहुन्छ। बतास चाहिँ आउनुहोस् भने उहाँ बतास चाहिँ पनि आउनुहुन्छ। करेन्टको रूपमा आउनु भने चाहिँ उहाँले करेन्टको रूपमा नै आउनुहुन्छ। चट्याङको रूपमा आउनु भने उहाँले चट्याङको रूपमा नै आउनुहुन्छ। पवित्र आत्मा हरेक रूपमा आउनुहुन्छ है। किनभने पवित्र आत्माको खिल्ली नउडाऊ भनेको छ। पवित्र आत्माले, म बाइबल पढ्दिनँ, तपाईँहरूले पनि घरमा गएर पढ्नुहोस्, तपाईँहरूले सधैँ पढिरहेको वचन हो। पवित्र आत्माले ननिभाऊ भनेको छ। पवित्र आत्माले दुखी नतुल्याऊ भनेको छ।
पवित्र आत्माको विरोधमा नबोल्नु भनेको छ बाइबलको त्यो मत्तीको पुस्तकमा 12 अध्यायको 32 र 31मा, 31 र 32मा के लेखेको छ? पितालाई निन्दा गरे क्षमा छ, पुत्रलाई निन्दा गरे क्षमा छ, तर पवित्र आत्मालाई निन्दा गरे कदापि क्षमा छैन भनेको छ। कदापि क्षमा छैन भनेको छ। न त यो युगमा न त अर्को युगमा। यो पुस्तक पनि क्षमा छैन भनेको छ, अर्को पुस्तक पनि क्षमा छैन भनेको छ। अब के गर्ने त? सदाको लागि अग्निकुण्डमा जानेछ भनेको छ। हिब्रू त्यो मर्कुसकोमा त स्पष्टसँगै लेखेको छ, सदाको लागि अग्निकुण्डमा जानेछ भनेको छ पवित्र आत्मालाई। मैले कति ठाउँमा प्रार्थना गरिरहेको थियो, अनि दिदी बहिनी दाजुभाइहरू आफ्नै तालमा नाचिरहेको थियो, पवित्र आत्माले नाचिरहेछ, कोही हाँसिरहेको थियो, कोही नाचिरहेको थियो। अनि कतिजना विश्वासीहरू आएर त के भने, यसलाई त बौला आत्माले चलाएको छ भने त्यस्तो भन्यो। अनि त्यसपछि अनि त्यही मण्डलीको विश्वासी एकजनालाई त आज त्यो मेरो छोरीलाई त्यसले इन्कार गरेको होइन, मलाई इन्कार गरेको, मेरो आत्मालाई बौला बनायो त्यसले। आज त्यसको लागि सदाको लागि जीवनको पुस्तकमा मैले सदाको लागि नाम मेटाइसकेँ भनेर एउटा भाइलाई ठुलो जीवनको पुस्तक देखाएको। अनि त्यहाँबाट उसले त्यो लिस्टमा यसो हेर्दै हेर्दै गर्छ, लास्टमा एउटा लिस्टमा त नामै सट्ट मेटाएको, त्यसको नाम त नरकको लिस्टमा छ भनेर नरकमा पो देखाएको, होइन त, नरकमा पो तडपिरहेको। दुईजना मान्छे त्यसरी बौला आत्माले चलाएको छ भनेको कारणले गर्दाखेरि दुईजना मान्छेको नाम चाहिँ जीवनको पुस्तक सदाको लागि मेटाइदिनु। अनि त्यो दुईजनाले बेसरी विलाप गर्यो, क्षमा गरिदिनुहोस्, म क्षमा माग्छु, म क्षमा माग्छु, मेरो मम्मीको लागि म क्षमा माग्छु, मेरो विश्वासको लागि म क्षमा माग्छु भनेर दुईजना विलाप गर्दै थियो। प्रभुले यस्तो गर्नुभयो, यस्तो गर्नुभयो। कस्तो है गाह्रो है। पवित्र आत्मालाई निन्दा नगर्नु भनेको छ नि त, नजाँच्नु भनेको छ नि त है। जीवनको पुस्तक नाम पो मेटिँदो रहेछ। मलाई डर डर पो लाग्यो। पहिला मैले विनीत सेवकाईमा त्यो तेल त बेच्नु त नहुने हो, हामी त फेरिमै अभिषेक गरिदिन्छौँ भनेर मैले त्यस्तो भनेको थियो। प्रभुले त कस्तो हप्कायो मलाई त है। त्यो पनि पवित्र आत्माले चलाएको, तिमीहरूलाई पनि पवित्र आत्माले चलाएको। कसैको सेवालाई विरोध नगर, कसै अगमवक्ताले विरोध नगर। तँ पनि मेरो अगमवक्ता हो, तिनीहरू पनि मेरो अगमवक्ता, विरोध नगर। तँ पनि विरोधीहरूको त्यो लिस्टमा के अरे मुस्याला। त्यस्तो भनेको त डर लाग्यो। म त धेरै प्रस्ताव गरेँ, धेरै प्रस्ताव गरेँ। अनि पिनिप्रामा सेवकाईमा गइराखेको एकजना व्यक्तिलाई चाहिँ, दुई तिनजना व्यक्तिलाई चाहिँ मैले हाम्रो पनि मङ्गलबारको सेवा छ, आउनुहोस् न, ए त्यहाँ पनि सजीको कामहरू हुन्छ, हामी त फेरिमै अभिषेक गरिन्छ तेल भनेर भने। पवित्र आत्माले कस्तो हप्काइदियो है। त्यहाँ जाने व्यक्तिहरूले नरोक, नरोक, त्यहाँ जाने व्यक्तिहरूले जान दे, त्यहाँ पनि एकदम खर्च गर्नु खाँचो छ, त्यही अभिषेक तेल बेचेर मेरो राज्य विश्वमा पुग्नुपर्छ भनेर प्रभुले त्यस्तो भन्नुभयो। हामीलाई डर लाग्यो। अनि म त्यही भएर पवित्र आत्माले चलाएको व्यक्तिहरूलाई चाहिँ मलाई दोस्याउनुलाई एकदमै डर लाग्छ, एकदमै डर लाग्छ। अहिले कति अगमवक्ताले पवित्र आत्माले चलाएको छ, कतिजना अगमवक्ताले त्यो दुष्टले पनि चलाएको छ है। म त जहिले पनि प्रार्थना गरेर सोध्छु परमेश्वरसँग, हाम्रो दुई तिनजना टिमहरू छ, सोध्छु म। तर पवित्र आत्माले नै चलाइरहेको हुन्छ, दुष्टले पनि चलाएको छ। अहिले त धेरै जस्तो बालाम अगमवक्ताको आत्मा र इजिबेलको अगमवक्ताले चलाइराखेको छ। बालाम अगमवक्ताको र इजिबेलको अगमवक्ताले चलाइराखेको छ। अगमबाणी त ठ्याकठ्याक मिल्छ, बालाम अगमवक्ता पनि अगमबाणी मिलेको छ त, छैन त? मिलेको छ, ठ्याक ठ्याक देखाइदिन्छ। इजिबेलले दर्शनहरू देख्थ्यो नि त होइन, सपना दर्शन पनि प्रार्थना दर्शन देख्थ्यो नि, सबै इजिबेलको आत्माले चलाइरहेको छ, बालाम अगमवक्ताको आत्माले चलाएको छ। होसियार हुनुपर्छ। तर परमेश्वरलाई धन्यवाद, हामीले त्यो छुट्याउने ज्ञान दिनुभएको छ। बालाम अगमवक्ताको आत्माले चलाएको र पवित्र आत्माले चलाएको छुट्याउने ज्ञान दिनुभएको छ। हालेलुया। हुन्छ, पवित्र आत्माको विषयमा चाहिँ मैले तपाईँहरूले चाहिँ नचुकोस् भनेर चाहिँ मैले तपाईँलाई यो एउटा सूचना मात्रै दिएको। पवित्र आत्मा चाहिँ तपाईँहरू अहिले नाच्नुहुन्छ, त्यति बेला गर्नुहुन्छ। दाउद पनि त्यस्तो गरिदियो। मैले एउटा भिडियो हेरेको थियो, यो विदेशको के अरे एउटा अङ्ग्रेजी रहेछ पास्टर चाहिँ, यो कुन देशको थाहा भएन, कुहिरे रहेछ पास्टर। अनि त्यहाँबाट अनि के अरे Holy Spirit come come, David Holy Spirit come come, है फ्री डान्स कम भनेर त्यस्तो भन्यो। अनि यसो हेरेको त ओहो पवित्र आत्मा, कति मान्छेले झुटो पनि भन्यो होला जस्तो लाग्यो। मान्छे त त्यो दाउद राजाको अभिषेक आएपछि त त्यहाँदेखि त ए त्यो नाच्न थाल्यो, आफ्नो तालमा नाच्न थाल्यो।
अनि त्यहाँबाट कोही झ्यालमा झुन्डेर नाच्ने है, कोही कुर्सीमाथि चढेर नाच्ने, यस्तो पनि हुन्छ त भने पनि भन्यो। अनि प्रभुसँग सोधेँ, न झुटो हो कि भनेर सोधेँ नि त। सोधेखेरि प्रभुले के भने, आकिस राजाकोमा के गरे त दाउले, के तैँले पढेको छैनस्, के तैँले पढेको छैनस्? रायल सिँगाएर बौलाको अभिनय गरेर उसले देखायो राजालाई भनेर। अनि मलाई त अनि त्यो कहानी मैले त्यहाँ एक ठाउँमा मैले उता बागलुङ जिल्लामा भनेको थियो। त्यही अभिषेक त ठ्याक्कै ट्रान्सफर भइहालेछ त। त्यहाँदेखि त ए दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ स्वेटर, त्यहाँ त जाडो हुन्छ है, स्याउ फल्ने ठाउँमा त्यो जोमसोम जाने बाटो, दिदीबहिनीहरूले स्वेटर फुकालेर नाच्न थाल्यो। अनि त्यहाँ मैले दलिन, गाउँघर त दलिन हुन्छ, त्यो दलिनमा बसेर कसरी नाचेको होला मलाई त थाहा पनि छैन। कम्मर पनि यस्तो गरेर भँचाएर यस्तो गरेर नाचेको के दलिनमा झुन्डेर। अनि त्यहाँबाट अनि दाजुभाइहरू पनि दलिनमा झुन्डेर नाच्छ, दिदीबहिनी दलिनमा झुन्डेर नाच्छ, चर्च चाहिँ सानो छ। 3 चोटि सेवकाई गरेको हामीले, मान्छे नहटेर, पानी जमजम परेको छ, धुम ओढेर के अरे लामा लस्काएर ए परदेखि लाइन बसिरहेको। अनि 3 चोटि हामीले सेवकाई गरेर जवानहरूको एकचोटि, अनि त्यसपछि बुढी आमाहरूको एकचोटि, बुढा बुढाहरूको एकचोटि। एकजना दाजुलाई त रक्सी खाइराखेको थियो, उसले चाहिँ पानीको बप्तिस्मा लिएर चर्च पनि नजाने रक्सी खाने। अनि त्यहाँ रक्सी खाने, मादेले नै रक्सी खाने। एक दिन त ज्वरो आएको बेलामा रक्सी खाइदिएछ, अनि कलिजो सबै पाकेछ, के के पाके के के पाके नि, अब मर्छ भनेर हरेस खाइसकेको थियो। कहाँबाट कहाँबाट परमेश्वरले चाहिँ हामीले त्यहाँ लानुभयो। अनि त्यहाँबाट अनि दाइ तपाईँ भोलि मङ्गलबार आउनुहुन्छ त भन्दा नि, सक्यो भने आउँछु भने। अनि उसको बुढीलाई चाहिँ म जसरी भए पनि बोकेर पनि लिएर आउँछु भने। अनि त्यहाँबाट त अनि बुहारी र बुढीले दौड्याउँदै लिएर आयो। अनि त्यहाँबाट त अनि वर्सिपमा अनि त्यसपछि म नाच्छु दाउद झैँ भनेर सबैजना नाच्न थाल्यो है। अनि त्यो दाइलाई त अनि प्रभुले के भन्नु भने, नाच त चङ्गै भइसक्यो, नाच निको भइसक्यो भन्दा, प्रभु कहाँ चङ्गै हुनु, म त यहाँ कस्तो यहाँ फोक्सोमा कस्तो भइरहेको छ, दुखिरहेको छ प्रभु। कसले भन्छ त चङ्गै भइसक्यो, नाच नाच, हेर कतिजना नाचेर नाच भनेको नि, म त सक्दिनँ प्रभु, म त यत्तिकै बसिरहन्छु भनेर नाच्दैनस् भनेर त सेतो एउटा त्यो के भन्छ त्यो एकदम चखिलो हातले नि, एकदम त्यो के अरे ज्योति भएको हातले ड्याम्म यहाँ हिर्काइदिएछ कि त्यो दाइलाई त बक्सिङले ड्याम यहाँ हिर्काइदिने बित्तिकै त उसलाई त नाचौँ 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 मनै पो लागेछ। जिन्दगीमा कहिल्यै नाचेको थिएन अरे त्यो दाइले। हेर्नु त पवित्र आत्माले कसरी नचाइदिएको। त्यहाँदेखि नाच्न थाल्यो त्यो दाइ त बट्टङ नाच्न थाल्यो। पछि त अनि तपाईँले आज कतिजनाले छुटकारा पाउनुभयो, कतिजनाले दान प्रदान पाउनुभयो, आशिष दिनु भने त्यो दाइले पहिला यसो हात उठाएको, के तपाईँ छुटकारा पाउनुभयो त भन्दा अँ पाएँ, मलाई त परमेश्वरले त सेतो हात त एक बक्सिङ हिर्काउनु बित्तिकै त मलाई त नाचौँ नाचौँ मन लाग्यो भने। त्यहाँदेखि त्यो ठाउँमा रक्सी पार्नेहरूले रक्सी पार्ने भाँडो सबै फ्याल्यो, रक्सी खानु पनि छोड्यो, रक्सी खानुबाट छुटकारा पायो, चुरोट खैनीबाट छुटकारा पायो, रक्सी पार्नेबाट छुटकारा पायो, कतिजनाको बेविचारहरू छुटकारा पायो, गुल्मीमा बेविचार गर्ने दाजुभाइहरूले छुटकारा पायो, अनि पब्जी खेल्नेहरूले जवान जवान पब्जी खेल्नेहरूले छुटकारा पायो। हेर्नु त पवित्र आत्माले चाहिँ त्यसरी काम गर्नुहुन्छ। कतिजनाले चाहिँ मोबाइलमा छाडा फिल्म राखेर हेर्ने गरेको रहेछ, त्यस्तोबाट चाहिँ छुटकारा पायो है। पवित्र आत्माको काम चाहिँ यो भित्रको गहिरा र गुप्त कुराहरू प्रकाश गराइदिन्छ, भित्र र गहिरा र गुप्त कुराहरू पवित्र आत्माको अगाडि हामीले ढाँट्नु सक्दैन, ढाँट्नु सक्दैन हामीले। तपाईँ र मेरो मोबाइलमा छाडा फिल्म छ भने हटाउनुहोस्। तपाईँ र मैले के अरे पब्जी खेलेको छ भने तपाईँले खेल्नु छोडिदिनुहोस्। पब्जी एक ठाउँमा पब्जी खेल्ने एकजना भाइको, गेम खेल्ने एकजना भाइको आँखा नै अन्ध भएको छ। अनि प्रभु यो किन आँखा अन्ध भएको त प्रभु भनेर भनेको आँखा अन्ध चाहिँ होइन, बाइबल पनि देख्दैन, स्कुलको त्यो किताब पनि देख्दैन, आँखा त देखेको छ। त्यो एउटा एकदमै पावरवाला चस्मा नलाएसम्म केही देख्दैन, अन्धकार। किन भन्दा पब्जी धेरै खेलेर अरे, गेम धेरै खेलेर अरे, कार्टुन धेरै हेरेर अरे सानो बच्चा। अनि के त अब यो छुटकारा पाउँछ त? त्यसको बाबुआमाले प्रस्ताव गर्यो भने छुटकारा पाउँछ यो बच्चाले, त्यसको बाबुआमाको गल्ती छ भनेर। त्यो बाबुआमाले त त्यो मोबाइल खेल्न दिनु हुँदैन नि त, कार्टुन धेरै हेर्नु दिनु हुँदैन नि त। परमेश्वरलाई टाइममा सङ्गति गर्नु लाउनु पर्यो बच्चालाई, बाइबल पढ्नु लाउनु पर्यो, भजनहरू गाउनु लाउनु पर्यो नि त।
अनि हामीले परमेश्वरले त्यो बच्चाको आँखामा हात राखेर प्रार्थना गरिदिए भने, अनि त्यो बच्चाको हातमा राखेर प्रार्थना गरिदिएको त त्यो बच्चाको आँखाबाट त गोलो दुईटा पाप्रा खत्रक्क भुइँमा खसेको। अनि त्यो बच्चाको चस्मा निकाल भने, अनि त्यो बच्चाको चस्मा निकालिदिए। अनि बाबु यो किताब पढ्छ, यो बाइबल पढ्छ, के लेखेको छ भनेको त त्यो बच्चा त भट्टाभट्टी पढ्न थाल्यो। पछि घरमा गएर त फेरि उसको आमाले त हाम्रो विरोधमा बोलेको कारणले गर्दाखेरि त हामीलाई पो खेदो गर्नु थाल्यो। त्यसपछि त्यहाँबाट त अनि फेरि त्यो बच्चाको आँखा त फेरि त्यस्तै नै भयो, त्यो बच्चा फेरि त्यस्तो पनि भयो। अनि त्यसपछि त्यसको आमाले पश्चाताप गर्यो। अहिले त मसँग कन्ट्याक्ट छैन, तर त्यो बच्चाले चाहिँ आँखा देख्ने भएको थियो। हाम्रो वक्ताहरूको विरोधमा बोल्नै हुँदैन क्या। अनि पछि फेरि नि हामीले प्रार्थना गरिदियौँ, त्यो बच्चाले देख्ने भयो। त्यसपछि देख्ने भयो, त्यो आमाले पश्चाताप गर्यो। ऊ आमाले मलाई डाइरेक्ट भनेको मलाई फोनबाट, तपाईँको विरोधमा बोलेको थियो, तपाईँको विरोध बोल्दाखेरि यस्तो यस्तो भयो, यस्तो यस्तो घटनाहरू भयो भने। अनि फोनबाट रुँदै क्षमा माग्यो। अब मेरो अगाडि भनेको भए मलाई क्षमा माग्नु, मेरो पछाडि भनेको भए मसँग किन क्षमा माग्नु, प्रभुसँग माग्नु भन्दैन मैले त, है। प्रभुसँग माग्नु, मेरो पछाडि कुरा काटेको छ भने प्रभुसँग माग्नुहोस्, मेरो अगाडि मलाई चित्त दुख्ने कुरा गरेको छ भने मसँग माग्नुहोस्। म त त्यही भनेको मैले। हालेलुया। अब हामी तपाईँ बस्नु सक्नुहुन्छ? बस्नुहुन्छ? हात उठाउनुहोस् बस्ने भए। खै धेरैजना त उठाएन त। तपाईँलाई हतार भयो कि क्या? हतार भयो? नत्र म क्यान्सल गरिदिन्छु। हतार भयो?
थोरैजना भयो भने थोरैजना भयो भने नबाँड्ने,
हजुर के भन्नुभयो?
थोरैजना भयो भने चाहिँ नबाँड्नु हुन्छ र भने नि,
थोरैजना भयो भने नबाँड्नु रे?
नबाँड्नु हुन्छ।
मैले केही पनि बुझेन।
थोरै जान भयो नि परमेश्वरको रमाइलो गरौँ है लास्टमा भन्नु खोज्नु भएको।
थोरैजना भयो भनेको अनि
ए हुन्छ
हामी त बस्ने भनेर त।
हुन्छ। अब हामी एकछिन पश्चाताप गर्नेछौँ है। यदि तपाईँ र मैले साँचो हृदयलाई तोडेर विस्फोट बनाएर तपाईँले पश्चाताप गर्नुभयो भने तपाईँले पाउनुहुनेछ स्वर्गीय आशिष, होइन? यदि तपाईँ ओठेर नै भक्ति चढाएको छ भने त पाउँदैन, म चाहिँ ग्यारेन्टी दिन्छु है। खै त त्यो फलानाले प्रार्थना गर्दा मैले केही पनि पाएन नभन्नुहोस् है, त्यो मेरो काम होइन, त्यो तपाईँको काम हो। तपाईँको विश्वास, तपाईँको पश्चाताप हुनु पर्यो। अनि एउटा कुरा मेरो अनुहार लिएर हेर्नुहोस्, मेरो लगाइ र मेरो खुवाइ लिएर हेर्नुहोस् है। मेरो काम, मेरो विश्वास है, त्यसलाई मात्र हेर्नुहोस्। पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भनेर त्यो हेर्नुहोस्। कतिजनाले मलाई चाहिँ खुट्टादेखि पाउसम्म, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म हेरेको छ कि जाँचेको छ मलाई है, त्यो चाहिँ नहेर्नुहोस् है। परमेश्वरले पवित्र आत्माले मलाई कसरी चलाउनुहुन्छ, तपाईँले कसरी चलाउनुहुन्छ, त्यो पवित्र आत्माले मात्रै थाहा छ। मलाई पवित्र आत्माले यो लुगा नलगा भन्नुभएको छैन, मलाई पवित्र आत्माले त सुँगुरको मासु नखा भन्नुभएको छैन, मलाई पवित्र आत्माले त लिपस्टिक लगा भनेर भन्नुभएको छैन, मलाई पवित्र आत्माले तैँले टाउकोमा घुम्टो हाल्नै पर्छ भनेर भन्नुभएको छैन। तर मलाई पवित्र आत्माले के भन्नुभयो? के टाउकोमा घुम्टो हाल्नै पर्छ र प्रभु भन्दाखेरि हाल्नेहरूलाई नरोक्नु, नहाल्नेहरूलाई जबरजस्ती हाल नभन्नु, प्रभुले यही भन्नुभयो मलाई। अनि मैले चुराको विषयमा प्रभुसँग सोधेँ, प्रभु अरू त चुरै लाउँदैन त, म त लाउँछु प्रभु भनेर भनेको। लगा, सबभन्दा मेरो चाहिँ इच्छा चाहिँ मेरो आज्ञा पालन नै सबैभन्दा ठुलो भनेर भन्नुभयो प्रभुले। अनि प्रभुले चाहिँ मलाई के भन्नुभयो? मेरो आज्ञा पालन गरिरहेको छ तैँले छोरी, ठाउँ ठाउँमा गएर सेलाको आत्मालाई जगाइराखेको छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो हो। म तेरो चुरा हेर्दैन, तेरो सिँगार पटार हेर्दैन, तेरो लुगामा हेर्दैन, तेरो हृदय मैले हेरिरहेको छु। प्रभुले त्यही भन्नुभयो। अनि त्यही भन्दा अब कसैले कुन तरिकाबाट चलाएको छ, कसैले कुन तरिका चलाएको, कसैले प्रभुले चाहनु हुँदैन पाइन्ट लगाएको। मान्छेको हृदय नै सफा छैन भने त्यो पाइन्ट नलाए पनि केही काम छैन। मान्छेको हृदय सफा छैन भने तपाईँले लिपस्टिक नलाउनुहोस्, चुरा नलाउनुहोस्, पोते नलाउनुहोस्, टाउकोमा घुम्टो ओढ्नुहोस्, होइन, पाइन्ट नलाउनुहोस्। अनि तपाईँ मण्डलीमा आएर त्यत्तिकै झोक्रेर बस्नुहोस्, केही फाइदा छैन। परमेश्वरले चाहनुहुन्छ तपाईँको हृदय चाहनुहुन्छ। परमेश्वरले के भन्छ? साउल राजाले आज्ञा पालन नगरेको कारणले गर्दाखेरि सामुएल अगमवक्ताले हप्काएको थियो, किन तैँले परमेश्वरको आज्ञा पालन गरिनस् भन्दाखेरि म मानिसहरूदेखि डराएँ भनेको छ।
अनि सामुएल अगमवक्ताले के भनेको छ? सबैभन्दा ठुलो कुरा त परमेश्वरको आज्ञा पालन हो नि त। पावलले के भनेको छ पहिलो कोरिन्थीको 7:19मा, खतना पनि केही पनि होइन, बेखतना पनि केही पनि होइन, होइन? सबैभन्दा के अरे मेन कुरा नै आज्ञा पालन भनेको छ नि त, होइन? त्यही भएर अनि सिँगार पटार पनि केही पनि होइन, पाइन्ट पनि केही पनि होइन, के अरे नङ पालिस पनि केही पनि होइन, जुत्ता पनि केही पनि होइन। मेन कुरा परमेश्वरको आज्ञा पालन गर्नु तपाईँ र मैले, है। म केही पनि भन्दैन, परमेश्वरले मलाई सुँगुरको अरूले सुँगुरको मासु नखा भनेको छ अरे, तर मलाई भनेको छैन। म त सुँगुरको मासु खानु बिना म बाँच्न सक्दैन प्रभु भनेको त प्रभु त हाँस्नुभयो। अनि त्यहाँबाट नि तेरो इच्छालाई म रोक्दिनँ भन्नुभयो प्रभुले, तेरो इच्छालाई म रोक्दिनँ, खा, तर मेन कुरा आज्ञा पालन गर। त्यही प्रभुले चाहेको नि त्यो आज्ञा पालन हो, है। हुन्छ, हामी पश्चातापमा जानेछौँ, घुँडा टेकेर पश्चाताप गर्नुहोस्। म पानी दिनुहोस् त यता, पानीमा म।